हजुर।
हामी प्रदेश ल्याब विराटनगर पठाउँछौँ, कोशी प्रदेशको ल्याब विराटनगर।
हजुर।
अनि यो रिपोर्ट चाहिँ हामीलाई 7-8 दिनमा आउँछ। अनि तपाईँहरूको मोबाइलमा पनि म्यासेज आउँछ, रिपोर्ट हामीलाई पनि आउँछ।
ए हजुर।
अनि आएपछि चाहिँ सबै प्रत्येक व्यक्तिको इन्डिभिजुअल लगइन आइडी र पासवर्ड हुन्छ, त्यहाँबाट रिपोर्ट हेर्न सकिन्छ। त्यसलाई प्रिन्ट गरेर आधिकारिक रूपमा आफूले राख्न सकिन्छ सुरक्षित।
ए यो चाहिँ नगरपालिकाको उयसमा गर्न लाग्नुभएको हो कि?
स्वास्थ्य महाशाखालाई चाहिँ परिवार कल्याण महाशाखा भन्ने हुन्छ काठमाडौँ, उसले चाहिँ हामीलाई किट पठाएको छ यो।
हजुर। ए हजुर।
अनि यो किटबाट हामी परीक्षण गर्छौँ। यो लगभग 2500वटा किट पठाएको छ। 2500वटाको सकेपछि चाहिँ हामी भिआइए गर्छौँ। अनि यो रिपोर्ट प्रदेशमा पठाएपछि 7-8 दिनमा रिपोर्ट आउँछ। धेरैजनाको त नेगेटिभ आउँछ, नेगेटिभ आउनेको 5 वर्षमा टेस्ट गर्नु पर्यो।
हजुर।
फेरि पोजिटिभ आउनेलाई चाहिँ पोजिटिभ आउनेलाई भेला गरेर फेरि अर्को एक दिन
ए फेरि पुनः चेक गर्नुहुन्छ हजुरहरूले?
फेरि पोजिटिभ आउनेलाई चाहिँ अर्को टेस्ट हुन्छ र घाउ बना छ छैन हेर्छौँ र हेरेको छ भने अन the spot उपचार सुरु हुन्छ। अर्को दिन चाहिँ हामी उपचार हुन्छ।
ए हजुर हजुर।
यो त जस्ट स्क्रिनिङ छ छैन भएकाहरूलाई चाहिँ उपचार गर्नेको लागि फेरि अर्को शिविर हुन्छ।
म्याम यो चाहिँ ए हजुर। ए जस्तै तपाईँहरूले यो धरान 15मा आज गर्नुभएको छ, कति बजीदेखि गर्नुभयो, कति बजीसम्म हुन्छ?
बिहान 10 बजीदेखि भरे 3:30 बजीसम्म दर्ता हुनेहरूलाई जतिजना दर्ता भइसक्नुहुन्छ त्यति दर्ता भएकोलाई सकेर जान्छ।
हजुर। धरान 15मा रहने 4000 लगभग करिब 4744 जना महिलाहरूको लागि भनेरै सबैलाई पुग्ने यो छ त तपाईँहरूसँग कि?
744, 5000 भनौँ न। यो किट चाहिँ जम्मा 2500 किट छ।
हजुर।
अब हामीले लगातार 3 वर्षदेखि यो टेस्ट गरिरहेछौँ। अहिले हामीलाई 2500 प्राप्त भएको छ। हामीले सबै टेस्ट गरिसक्यौँ भने अरू पालिकाकोबाट पनि हामीलाई प्राप्त हुन सक्छ, थप परिवार कल्याणले दिन सक्छ, अथवा हामी अर्को प्रविधिद्वारा पनि गर्न सक्छौँ।
ए हजुर। यो चाहिँ धरान 15मा मात्र हो कि अरू वडामा पनि हुन्छ म्याम?
अहिले चाहिँ अस्ति हामीले 1 नम्बर वाडामा सबै ठाउँ घुमी घुमी गऱ्यौँ।
हजुर।
यसपालि 15मा गर्ने लक्ष्य हो। 15 नम्बर वाडाको 30 वर्षदेखि 60 वर्षको महिलाहरू सबैको टेस्ट गर्ने लक्ष्य हो यो साल।
ए
अनि हामीलाई किट अभाव भयो अथवा भने अर्को सालमा फेरि बाँकी रहनुभएको वडाहरूमा जान्छौँ।
ए जस्तै यो चाहिँ पाठेघरको मुखको क्यान्सर अरू के के हो भनिदिनुहोस् न त्यसको अलिकति।
पाठेघरको मुखको क्यान्सर जाँच गर्न लागि हो अहिले।
हजुर।
त्यसमा भित्र गएर ब्रेस्ट सेल्फ एक्जामिनेसन, ब्रेस्ट को क्यान्सर स्क्रिनिङ कसरी गर्ने भनेर पनि सिकाइ हुँदैछ।
ए हजुर। हजुर।
अनि पाठेघरको मुखको क्यान्सरको जाँच चाहिँ विभिन्न प्रविधिद्वारा गर्न सकिन्छ। एउटा यस्तो निःशुल्क शिविरद्वारा गर्न सकिने भनेको चाहिँ यो एचपिभी डिएनए प्रविधि हो।
हजुर। हजुर।
अनि अर्को भनेको चाहिँ भिआइए भन्ने हुन्छ, त्यो चाहिँ तुरुन्तै हामी तपाईँलाई रिपोर्ट दिन्छौँ।
अँ त्यो भिआइए त क्याम्पमा पनि हुन्छ होइन?
ल्याबमा पनि हुन्छ, क्याम्पमा पनि हुन्छ, यो पनि टेस्ट हुन्छ।
हजुर हजुर।
अर्को हुन्छ बायोप्सी अथवा प्याप स्मेयर, एचपिभी क्यान्सरमा मात्रै हुन्छ।
हजुर।
हामीले गर्ने भनेको चाहिँ एचपिभी डिएनए र भिआइए हो।
यो भाइले एकचोटि देखाइदिनु न कसरी चाहिँ त्यो यो कस्तो खालके हुन्छ, कसरी चाहिँ पाठे।
यसमा चाहिँ हामी सुरुमा आउनुहुने महिलाहरूको यहाँ प्रजनन रोगलता भन्ने रजिस्टर छ, त्यसमा इन्ट्री गर्छौँ। अनि त्यस पछाडि हामीले यो ल्याबमा पठाउने एक्सेल सिट छ, यो हामी हातले लेख्छौँ।
ए हजुर।
अनि त्यही नाम विवरण नम्बर हामी यहाँ लेख्छौँ। त्यो तिनटैको एउटै आउनुपर्छ।
ए हजुर।
27 भन्यो भने 27मा त्यो रजिस्टरमा पनि यहाँ पनि यहाँ पनि एउटै हुन्छ, एकरूपता।
ए हजुर हजुर।
र यो कहिलेकाहीँ ह्यान्डराइटिङ बुझिँदैन, यो बुझिँदैन, ल्याबमा अप्ठ्यारो पर्छ।
हजुर।
यो कुरा हामी टाइप गरेर पनि ल्याबलाई पठाउँछौँ एक्सेल सिटमा।
ए हजुर। जस्तै उहाँभित्र हुने डक्टरले चाहिँ योबाट चाहिँ उहाँहरूले चाहिँ पाठेघरबाट अलिकति यो टच गरेर त्यो बक्समा हालेर चाहिँ जाँच हुने हो?
यो चाहिँ भिटिएम भन्छ यो राख्ने।
हजुर। हजुर।
अनि भित्र चाहिँ कस्तो छ भने यहाँनिर सानो यहाँ भाँचिने ठाउँ छ, यहाँ भाँचिने ठाउँ छ।
हजुर।
अनि यहाँ चाहिँ यो ब्रस जस्तो छ, यसलाई चाहिँ भित्र चेक गर्ने स्वास्थ्यकर्मीले चाहिँ यहाँ समाएर पाठेघरको मुखमा यसो घुमाइदिनुहुन्छ। घुमाएपछि यहाँ पाठेघरको मुखमा भएको स्वाब केही कुराहरू यसमा अड्केर आउँछ।
ए हजुर।
अनि यसलाई चाहिँ यहाँभित्र हालेर यहाँ भाँचिन्छ, यति चिजलाई चाहिँ यहाँभित्र हालेर अनि हामी भ्याक्सिन।
हजुर।